Alright guys, new day, new LeetCode question, होइन? So welcome to the channels and let's start the होइन day with the LeetCode question solving होइन। सो हामीहरू चाहिँ 150 क्वेसन सल्भहरू गरिरहेको छौँ इन टप इन्टरभ्यू क्वेसनहरू कलेक्सनहरू मध्येको चाहिँ हामी एरेको चाहिँ अहिले क्वेसन नम्बर 45 है। क्वेसन नम्बर 45 जम्प गेम होइन। क्वेसनको नाम के छ? जम्प गेम। जम्प गेम छ क्वेसनको नाम चाहिँ होइन। अनि यो चाहिँ यो अन्त अगाडि हामीले जम्प गेम 1 गरेको थियौँ भने आज जम्प गेम 2 है। यो पनि मिडियम टाइपकै क्वेसन हो। योभन्दा अगाडिको जम्प गेम पनि मिडियम टाइपकै क्वेसन थियो भने यो पनि के छ? मिडियम टाइपकै क्वेसन हो है। जम्प गेम यो रमाइलो छ, यो क्वेसन एउटा गेम हो नि त होइन, हामीले कतिसम्म जम्प गर्न सक्छौँ भनेर। क्वेसन त सिमिलर लाइक यस्टरडे है, similar type, similar like yesterday's टाइपको क्वेसन हो। नामै एउटै छ, एउटा 1 हो हिजोको थियो भने आजको 2 हो, that's it. नत्र क्वेसन पनि सेम नै हो। You are given a 0 index array of integer nums of length n होइन। You are initially position at index 0, जहिले पनि सुरु इन्डेक्सबाटै सुरु हुन्छ भन्ने कुरा गरेको छ यहाँ पनि होइन। कुरो बुझ्नु नि, you are given a 0 index array होइन, 0 index array of integer nums of length n। N एउटा एरेको लेन्थ चाहिँ यान छ भने तपाईँ चाहिँ 0 इन्डेक्समा हुनुहुन्छ सुरुमा भने, your position at index 0 भन्ने ठाउँमा हुनुहुन्छ भने। Each element num I represent the maximum length of a forward jump from index I भनेको छ। भनेको मतलब हिजोकै चाहिँ तपाईँको नम्स आईमा भएको भ्यालु, एरेभित्र भएको एउटा नम्स आईभित्र भएको भ्यालु चाहिँ ले के रिप्रेजेन्ट गर्छ भन्दा म्याक्सिमम लेन्थ तपाईँ कतिसम्म जम्प गर्न सक्नुहुन्छ भन्ने कुरा गरेको छ होइन। फ्रम इन्डेक्स I, आईबाट पोजिसनबाट कतिसम्म जम्प गर्न सक्नुहुन्छ भन्ने कुरा चाहिँ डिटरमाइन गर्छ भन्छ। In other words, if you are at index I, you can jump to any index I plus j भनेको छ। अब यहाँ I plus जे भन्ने आयो, के हो फेरि जे भनेको? फेरि यहाँ यत्रो पढियो जे भन्ने शब्दै आएको थिएन, फेरि यहाँ जे आयो। I plus जेसम्म तपाईँले के गर्न सक्नुहुन्छ? जम्प गर्न सक्नुहुन्छ भने। वेयर अब के के छ है त, जे भनेको के हो त greater than 0 less than or equal to nums आईसम्म हुन्छ भनेको थियो। जेको भ्यालु चाहिँ 0देखि होइन, 0 पोजिसनदेखि नम्स आईसम्मको भ्यालु हुन्छ भने। एन्ड I plus जे भनेको के हो? यान हो, टोटल लेन्थ हो। आई र जे जोड्ने भने के हुन्छ? टोटल लेन्थ अफ एरे निक्लिन्छ भनेको छ है। र अर्को तलपट्टि के भने भन्दाखेरि अझ रिटर्न the Max minimum. हिजोसम्मकै क्वेसन यति थियो है, कुरा बुझ्नु भने हिजोको क्वेसन पनि सिमिलर यस्तै टाइपको थियो होइन, जम्प गेम। तर हिजो र आजकोमा अलिकति फरक, अलिकति थोरै फरक के छ भन्दाखेरि भनिदिनुपर्छ क्या है। पहिले यो पढौँ है त, पहिले यति पढौँ अनि त्यसो भन्छु। अनि return the minimum number of jump to reach index n minus 1। अब यो एन माइनस 1 भनेको के हो? एरेको लास्ट इलिमेन्ट हो कि होइन। जस्तो कि एरेको लेन्थ 5 छ भने के भयो, यसको लास्ट पोजिसन अफ एरे कति नम्बरमा हुन्छ भने त 4मा हुन्छ हो कि होइन भनेको। यी 5 माइनस 1 गरेको चाहिँ 4 भयो कि होइन। सो एरे चाहिँ के भयो, 5 भए पनि यहाँ लास्ट इन्डेक्सको चाहिँ last element of an array चाहिँ कति पोजिसनमा हुन्छ? 4 पोजिसनमा हुन्छ। अब एन माइनस 1 पोजिसनमा हुन्छ भनेको यो त मैले हजारचोटि भने होला। The test case are generated such that you can reach index n minus 1। यो टेस्ट केस यसरी जेनेरेट गरेको छ जुन चाहिँ तपाईँ लास्ट इन्डेक्समा पुग्नुहुन्छ भने। भन्नुको मतलब के ग्यारेन्टी गरे भन्दाखेरि तपाईँ चाहिँ लास्ट इन्डेक्ससम्म चाहिँ पुग्नुहुन्छ, पुग्नुहुन्छ, पुग्नुहुन्छ। You are guaranteed you will reach to the last index of an array भनेको छ है त। र हिजो र आजको क्वेसनमा के फरक छ भन्नुहुन्छ भने हिजोको क्वेसनमा के थियो, जम्प गेम 1 थियो होइन, जसमा के गरेको थियो तपाईँ चाहिँ लास्ट इन्डेक्ससम्म पुग्नुहुन्छ कि पुग्नुहुन्न, पुग्नुहुन्छ भने ट्रु गर्नुहोस्, पुग्नुहुन्न भने फल्स रिटर्न गर्नुहोस् होइन। भने आजको क्वेसन के छ भने तपाईँ लास्ट इन्डेक्ससम्म त पुग्नुहुन्छ तर मिनिमम नम्बर अफ जम्प एकदमै मिनिमलिस्टिक तरिकाले तपाईँ पुग्नु पऱ्यो कि है। यो के भनिरहेको छ फेरि हामी अझ इक्जाम्पलहरू हेर्ने भने बुझिन्छ है त। ल, that means यस्टरडेकोमा चाहिँ हामीले बुलेन होइन, ट्रु कि फल्स रिटर्न गर भन्ने कुरा थियो नि। यदि लास्ट इन्डेक्ससम्म पुग्छ भने चाहिँ ट्रु रिटर्न गर, लास्ट इन्डेक्ससम्म पुग्दैन भने चाहिँ के अरे फल्स रिटर्न गर भनेको थियो होइन। तर आजको क्वेसन के छ भने तपाईँ चाहिँ लास्ट इन्डेक्ससम्म चाहिँ पुग्नुहुन्छ है, हामीले चाहिँ त्यो ग्यारेन्टी क्वेसनले ग्यारेन्टी दिइसकेको छ तपाईँ लास्ट इन्डेक्ससम्म पुग्नुहुन्छ, तर एकदम मिनिमम जम्प हान्नु पर्यो। कुरो भने नि एकैचोटि 5 सुरुमै 5 छ भने यहाँबाट होइन, तपाईँ 5 पुगेर लास्ट इन्डेक्समा पुग्नुहुन्छ भने एकै सर्टमा पुग्नु पर्यो। त्यही भएर के हुनुभयो तपाईँको 5 इन्डेक्स भनेको कति, 1 जम्पमै तपाईँ के पुग्नुभयो, 1 जम्प चाहिँ के गर्नुभयो तपाईँको आउटपुट आउनु पऱ्यो। अब चाहिँ म अहिले भन्छु, पहिला अरूहरू पनि हेरौँ है त। ल अर्को हेरौँ यहाँ, अर्को के भनेर भन्दा अहिले अघि हामी जे र आईको कुरा गरिरहेको थियौँ भने अब यहीँ लेखिरहेको छु है मैले। आई भनेको current position index in the array. I भनेको तपाईँलाई अब एरे दिइरहेको हुन्छ होइन, एरे दिइरहेको हुन्छ, जस्तो कि 2 5 1 भनेर हुन्छ। आई भनेको के हो, पोजिसन, इन्डेक्स पोजिसन हो भनेको होइन। तपाईँ जहाँ हुनुहुन्छ त्यो चाहिँ म 2 पोजिसनमा छु भने के भयो, आई पोजिसनमा भयो। जे भनेको के हो भन्दाखेरि jump length from index I भनेको तपाईँ आई इन्डेक्सबाट कति जम्प गर्न सक्नुहुन्छ भनेको के हो, जे भनेको। अब यहाँ आई पोजिसनमा यदि 2 छ भने तपाईँ 2 पोजिसनसम्म के गर्नुहुन्छ, जम्प गर्न सक्नुहुन्छ भनेको 2 is the के हो, जे भयो, जे is equal to 2 भयो, I is equal to के भयो, 0 पोजिसन भयो, जसको चाहिँ के हुन्छ नि नर्म्स 0 गर्दा कति आउनुभयो, 2 आउने हो कि होइन, त्यही त कुरो हो। From position I you are allowed to jump forward by J step. तपाईँ पोजिसन 0बाट चाहिँ जे स्टेपसम्म के हुन्छ तपाईँ जम्प गर्न सक्नुहुन्छ भन्नुको मतलब J is greater than or equal to 0 less than or equal to nums भनेको J step, that means you can jump भनेको जे स्टेप चाहिँ तपाईँ के गर्नुहुन्छ जम्प गर्न सक्नुहुन्छ भनेको। That's it, nothing more than that. 0 steps stay at same index up to nums I भनेको 0 इन्डेक्सदेखि तपाईँ नर्म्स I इन्डेक्ससम्म तपाईँ के गर्नुहुन्छ जम्प गर्न सक्नुहुन्छ भनेको जे भनेको त्यति रिप्रेजेन्ट गर्छ हुन नि हो। And I plus J is equal to n means you must stay inside the array. मैले यो सब कुनको एन्सर दिँदैन, यो दुइटा लाइन, यो दुइटा लाइनले के के भनिरह भन्ने कुरा चाहिँ रिप्रेजेन्ट गरिदियो। जे भनेको के हो, यो लाइनले के भनिरहेको छ, तपाईँ चाहिँ एरेभित्र बस्नुपर्छ भन्ने कुरा आएको छ। I plus जेले के भनिरहेको छ अब यहाँ हेर्नु, I plus जे भनेको चाहिँ you must stay inside the array, एरेभित्रै हुनुपर्छ है सबै काम, तपाईँ एरेभित्रको साइजसम्म के हुन्छ जम्प गर्न सक्नुहुन्छ भनेको हो। You can jump beyond the last index, तपाईँ चाहिँ लास्ट इन्डेक्सभन्दा बाहिर चाहिँ के गर्नु जम्प गर्न सक्नुहुन्न। जस्तै कि इक्जाम्पल हेरौँ है त, नर्म्स 2 3 1 1 4 भने लेन्थ कति भयो यसको 5 भयो। कसरी भन्दा 1 2 3 4 5 लेन भन्ने के अरे एउटा फङ्सन छ, पाइथन फङ्सन छ, त्यसले चाहिँ लेन्थ अफ एरे डिटर्मिन गरिदिन्छ। In at index I 1 nums I is equal to 3 भनेको 0 1 1 पोजिसनमा के छ 3 छ कि 3, नर्म्स I गऱ्यो भने के 3 point. So J can be J is equal 0 1 2 3 भन्नुको मतलब अब यहाँ I 1 इन्डेक्समा त 3 छ भ्यालु भनेको तपाईँ 3 इन्डेक्ससम्म के गर्न सक्नुहुन्छ जम्प गर्न सक्नुहुन्छ। भन्नुको मतलब जेको भ्यालु 0 पनि हुनसक्यो होइन, एकचोटि पनि म जम्प गर्न भन्न पनि पायो, एकचोटि मात्रै जम्प गर्छु भन्न पनि पायो, दुईचोटि पनि जम्प गर्न पाउँछु भन्न पायो, तिनचोटि पनि जम्प गर्न पायो। कुरा भन्नुभयो। यो क्वेसन त मैले हिजो पनि भनेको थिएँ, तपाईँको जे is equal to 3 भनेको 3 नै जम्प गर्नुपर्छ भनेको छैन। अब यहाँ 3 आयो नि त, 1 2 3चोटि नै जम्प गर्नुपर्छ भन्ने छैन कि तपाईँ एकचोटि जम्प गर्न पनि पाउनुहुन्छ, दुईचोटि जम्प गर्न पनि पाउनुहुन्छ, तिनचोटि जम्प गर्न पनि पाउनुहुन्छ, अथवा जम्पै गर्न पनि पाउनुहुन्छ भनेको कुरो भन्नुभयो। That's it, त्यति हो है। यो चाहिँ मैले हिजोको क्वेसनमा पनि यस्तै थियो, तर हिजोकोमा चाहिँ पुग्छ कि पुग्दैन भन्ने मात्रै ट्रु भए पुग्छ भने ट्रु रिटर्न गर, गर्दैन भने फल्स रिटर्न गर मात्रै थियो भने आज चाहिँ तपाईँ पुग्नुहुन्छ नै, तर तपाईँ कति एकदम मिनिमलिस्टिक जम्प गर्नु पर्यो, त्यही भन्नु खोजेको। Note in this question it is guaranteed that we will reach to the last index. तपाईँ लास्ट इन्डेक्ससम्म चाहिँ जसरी नै पुग्नुहुन्छ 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 भन्ने कुरा गरेको छ है त। सो let's अब यसको चाहिँ यो क्वेसनको अझ दुई चारवटा इक्जाम्पलहरू हेरौँ है त, सिनेरीहरू कस्तो कस्तो छ। Alright, let's see the one of the example है त। एउटा नर्म्स भन्ने यस्तो छ होइन, एरे छ 2 3 1 1 4 छ भने यसको आउटपुट 2 आउनु पर्यो। कसरी हेर्नु है त, इक्जाम के भनिरहेको छ भन्दाखेरि त यो चाहिँ लिड कोडमै दिइरह है, क्वेसनभित्रै दिइरह है, इक्जाम्पल भन्ने सेक्सनमा डिस्क्रिप्सन सेक्सनको इक्जाम्पल तलपट्टि स्क्रोल गर्नु भने दिइरहेको छ है। क्वेसन नम्बर कति रे 45, question number 45, jump game medium type question, LeetCode question होइन। अब minimum number of jump to reach the last index is 2। कसरी भन्छ, jump 1 step from index 0 to 1, 0 यो 0 इन्डेक्स हो कि 0देखि 1मा एक स्टेप जम्प हान गऱ्यो, यसमा 2 छ कि छैन भने 0 2 भ्यालु छ कि छैन, दुई स्टेपसम्म जम्प गर्न पाउँथ्यो नि, तर यसले दुई स्टेप जम्प गरेन कि, यसले 1 स्टेप मात्रै जम्प गर्यो सुरुमा, ओके, 0देखि 1सम्म मात्रै एक स्टेप गयो, पाउन त यसले यहाँसम्म पाउँथ्यो, तर यसले यहाँसम्म मात्रै के गरेर जम्प गर्यो हो। एन्ड then 3 steps to the last index भनेको अब यहाँबाट फेरि एक स्टेप जम्प गरौँ, 3 पोजिसनमा आयो होइन, ए 3 भ्यालु पोजिसन नम्बर 1 भयो। अब यो तपाईँलाई थाहा होला है, एरे पढेको मान्छेले अब इन्डेक्सिङ भनेको कुरा के हो भन्ने त थाहा होला नि। सुरुमा 2 भ्यालु छ भने 2 स्टेपसम्म जम्प गर्न पाउँथ्यो, तर एक स्टेप गऱ्यो भने यहाँ 3सम्म आयो होइन। अब 3बाट चाहिँ के गर्यो भन्दाखेरि 3 1 2 3 गर्दा 3चोटि एकचोटि जम्प माऱ्यो कि गर्दाखेरि के भयो, 2 स्टेप मात्र के जम्प गरेको हेर्नु, त्यही भएर आउटपुट के आउनु पऱ्यो, 2 आउने भयो। कुरा बुझ्नुभयो, that's the thing है। यसले त चाह्यो भने 2 स्टेपै जम्प गर्न पाउँथ्यो, यहाँ सुरुमै पाउँथ्यो कि पाउँथेन भन्नु त। यसले यहाँ 2 स्टेपै जम्प गरेर किन 1मा पुग्थ्यो हो किन, 1बाट फेरि कहाँ 1मै पुग्थ्यो, किनभने एक स्टेप मात्रै जम्प गर्न पाउँछ हो कि होइन। अब फेरि 1 भने चाहिँ कतिवटा स्टेप भन्नु हो नि त यहाँ, यदि त्यसो गरेको भए, 2देखि 1 2 2 स्टेप भने चाहिँ एक जम्प भइहाल्यो होइन। अनि फेरि एक स्टेप जम्प भयो भने फेरि एक जम्प भइहाल्यो, अनि फेरि एक जम्प गरेर 3 भनेको तिनचोटि जम्प गर्नु पर्थ्यो भने, तर तपाईँको 2 स्टेप जम्प गर्न साथै यसले एक स्टेप मात्रै जम्प गर्यो, त्यो सुरुमा 3मा पुग्यो, अनि 3बाट एकैचोटि 3 जम्प हान्यो भने चाहिँ भनेको चाहिँ लास्ट इन्डेक्समा पुगेर त्यही भएर 2 आउटपुट आयो। कुरा बुझ्नु, त्यही भएर मिनिमम नम्बर अफ जम्प निकाल्ने चाहिँ हाम्रो क्वेसन हो है त। ल, so let's go into the approaches. अब यस्तो यो क्वेसन सल्भ गर्नको लागि के के एप्रोचेस छ त्यो हेरौँ है त। अब so what are the approaches for solving this question होइन। जम्प गेम 2 चाहिँ कसरी सल्भ गर्ने एप्रोचहरू के छ, एउटा डाइनामिक प्रोग्रामिङ छ भने अर्को एउटा ग्रिडी एप्रोच छ। यसलाई मैले धेरै एक्सप्लेन गरिनँ किनभने तपाईँ जम्प गेम 1 बुझ्नुभयो भने 2 चाहिँ खासै गाह्रो होइन होइन। फर्स्टमा हाम्रो के जम्प गेम 1मा के सोधेको भन्दा बुलियन सोधेको, ट्रु हो कि फल्स हो मात्रै सोधिरहेको भने जम्प गेम 2मा के भने कतिवटा स्टेप चाहिँ तपाईँ जम्प गर्नु सक्नुहुन्छ भने कि इन्टिजर भ्यालु चाहिँ सोधिरहेको छ होइन, that's it. नत्र अरू के क्वेसन चाहिँ लगभग एउटै छ कि, अनि एप्रोच पनि एउटै नै। अब डाइनामिक प्रोग्रामको time complexity O of n square हुन्छ अरे होइन। हामीले डाइनामिक प्रोग्राम पछि सबसे लास्ट अप्सन हाम्रो डाइनामिक प्रोग्राम हुन्छ है, किन भन्दा this is the one of the complex, एकदम इम्पोर्टेन्ट पनि हो, गाह्रो पनि छ। डेटा स्ट्रक्चर अल्गोरिदमको अरू बाँकी नपढिकन सिधै यसमा गयो भने तपाईँ दिमाग खराब हुन्छ। त्यही भएर सुरुमा अरू अरू एप्रोचहरू सुरुमा राम्रोसँग पढ्नुपर्ने हुन्छ। सो हामी यो पनि पछि हेर्ने छौँ होइन। सो यसमा भन्दा पनि यो ग्रिडी एप्रोच चाहिँ ठिक छ भन्छ। ग्रिडी एप्रोचमा किन time complexity O of n छ भने स्पेस कम्प्लेक्सिटी ओ अफ 1 छ होइन। सो that हामी चाहिँ के भन्छ ग्रिडी एप्रोचबाट यहाँ सल्भ गर्ने गर्छौँ। Time complexity O of n square यो क्वाड्रेटिकतिर गयो, क्वाड्रेटिक टाइम कम्प्लेक्सिटीतिर गयो भने स्पेस कम्प्लेक्सिटी के भन्छ लिनियरतिर गयो। तर यहाँ चाहिँ टाइम कम्प्लेक्सिटी के भयो, ग्रिडी एप्रोचमा फेरि टाइम कम्प्लेक्सिटी लिनियर भयो भने स्पेस कम्प्लेक्सिटी के भयो, कन्सटेन्ट भयो। So that we are going to solve this question with greedy approach. हामीले जम्प गेम 1 पनि ग्रिडी एप्रोचबाटै गरेको थियौँ भने जम्प गेम 2 पनि हामी के गर्छौँ, ग्रिडी एप्रोचबाटै गर्छौँ। सो ग्रिडी एप्रोच भनेको के हो अरे भन्ने कुरा पनि मैले भनिदिइसकेको छु। यसले के भने इमिडिएटली के गर्छ, क्यालकुलेट गर्छ, ठ्याकठुक पारिहाल्छ होइन। ग्रिडी छ अलिकति भन्ने कुरा गरेको थिएँ। डाइनामिक प्रोग्रामले के गर्छ, डाइनामिक प्रोग्राममा मेमोराइजेसन टेबुलेसनको जस्ता कुरा हुन्छ भन्नुको मतलब चाहिँ यसले चाहिँ प्रिभियस भ्यालुलाई पनि के गर्छ, स्टोर गर्ने काम गर्छ भने ग्रिडीले चाहिँ गर्दैन, अगाडि बढ्छ, साइड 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 अगाडि जे आउँछ देखा जाएगा टाइप्सको हो कि ग्रिडी एप्रोच, बुझेन? उत्तिखेर क्यालकुलेट गर्छ। तपाईँसित तपाईँले अरूलाई कसरी 10 रुपियाँ दिनु, 10 रुपियाँको ट्यापटुक पारिहाल्ने कि होइन, खाएर ट्याकटुक सकिहाल्ने। अब बचत गर्नेको कुरादेखि लिएर होइन, यसमा मैले बचत गराउँला यसलाई दिउँला त्यस्तो केही पनि हुँदैन। ग्रिडी एप्रोच भनेको पैसा पाएपछि खाइदिइहाल्ने। अब मैले धेरै इक्जाम्पल दिइसकेको छु अगाडिपट्टिको क्वेसनहरूमा पनि होइन। So that's the greedy approach, right? So it doesn't store the previous value होइन, it immediately calculate the value and it doesn't care about the consequences of that thing के होइन। भर्खरको भर्खर डिसिसन लिएकोले के गर्दैन, डिसिसन लिएकोले यसले ओभरअल कन्सिक्वेन्सेसहरू के के ल्याउन सक्छ, यसले के के प्रब्लम ल्याउन सक्छ भने त्यस्तो कुरामा पनि मतलब हान्दैन, त्यस्तो भन्छ ग्रिडी एप्रोच होइन। सो it's greedy, नामै त ग्रिडी छ यार। अब मैले यसमा पनि भनिदिइसकेँ ग्रिडी एप्रोच भनेको के हो भनेर होइन। So we are going to solve with the greedy approach है त। सो let's look at the code होइन। अब कोड के छ होइन, यो नै हो कोड चाहिँ होइन। जम्प गेम 2को चाहिँ हिजोकोमा चाहिँ हाम्रो के थियो भन्दाखेरि जम्प गेम 1मा चाहिँ हाम्रो बुलेन होइन, ट्रु कि फल्स, जम्प गर्न सक्छ कि सक्दैन भन्ने कुरा मात्रै थियो भने आज चाहिँ जम्प गर्छ है, 100% ग्यारेन्टी। क्वेसनले भनिसक्यो कि जम्प गर्छ भने चाहिँ गर्छ गर्छ, तर कतिचोटिमा जम्प गर्छ होइन, 10 फेरि जम्प गर्छ कि 2 फेरि जम्प गरेर लास्टमा पुग्छ कि भन्ने कुरा चाहिँ त्यति मात्रै हो, र कतिचोटि जम्प गर्छ मात्रै हामीले हेर्ने।
सो कोही यसको आउटपुट चाहिँ के अरे कोड चाहिँ यो छ। यसमा के के अरे एउटा क्लास गरेको छ, हामीले क्लासमा चाहिँ अब्जेक्ट बन्छ होइन, एउटा नम्स भन्ने के अरे एरे पनि हामीले पास गर्छौँ। ल लास्टमा चाहिँ नम्स भन्ने एरे यो भनेर आउँछ है। मैले यहाँ कल गरेँ होइन है, अब तपाईँको यति बुझेपछि यो तलपट्टि लेख्नै पर्दैन कि, किनभने अलवेज सेम that thing होइन। अनि प्रिन्ट एउटा अब्जेक्ट क्रिएट गर्नु छ सल्युसन भए क्लास भएपछि मैले यदि अब्जेक्ट चाहिँ ओबिजे गरायो भने ओबिजे डट जम्प भन्ने फङ्सन कल गर्छु। फङ्सन कलमा चाहिँ पास नम्स भन्ने चाहिँ एरे पनि पास गर्ने गर्छ र सिधै यहाँ के आउने गर्छ, यहाँ आउने काम गर्छ। लास्टमा गएर यही फङ्सनभित्र के के लेखेको छ त्यही मात्रै रन हुने हो होइन। अब ले हेरौँ है त, अब यदि फङ्सन कल भएर जम्प भने नम्स भन्नेमा आयो, नम्स भन्ने हामीले एरे यो पास गऱ्यौँ भने यस्तो आयो। हामीले कति जम्प गऱ्यौँ भनेर काउन्ट यही हो होइन। हामीले जम्प्स नै के गर्ने, हामीले रिटर्न गर्ने। हेर्नु त यहाँ रिटर्न गऱ्यौँ गरेन, हामीले यतिचोटि जम्प गऱ्यौँ भनेर सुरुमा इनिसियल भ्यालु 0 राख्यौँ। करेन्ट इन भनेको हामी सुरुमा कहाँ छौँ भन्ने कुरा है, पोजिसन हाम्रो 0 ठाउँमा छौँ है भनेको। फर्देस्ट भनेको हामी कति टाढासम्म जान्छौँ भन्ने कुरा चाहिँ उस गरेको होइन, गर्न खोजेको होइन, मतलब त्यो भ्यालु चाहिँ स्टोर गर्न खोजिरहेको है। That's it. अनि हेर्नुहुन्छ भने अब यहाँ चाहिँ अनि लुप लगाइयो, लुप लाउने अरे अब रेन्ज छ होइन, लेन नभन्छ कि 1 2 3 4 5, 5 भनेको 5 माइनस 1 4 हो, 5 माइनस 1 4 भनेपछि 3सम्म रन हुन्छ, 0देखि 3सम्म रन हुन्छ होइन, 0 1 2 3 है, 0 1 2 3 4। अच्छा कति भयो र 5 भन, 5 माइनस 1 4, 4सम्म भनेपछि 3सम्म रन हुन्छ कि 0देखि है। सो that's the thing होइन। अनि त्यसपछि अब तपाईँको हेर्नुहुन्छ भने अब यहाँ चाहिँ फर्देस्ट भन्ने एउटा म्याक्स भन्ने चाहिँ यो पाइथनको प्रिडिफाइन्ड फङ्सन छ होइन। सुरुमा चाहिँ अब फङ्सन कल गऱ्यो, अब यसलाई ड्राई रन पनि हामी गर्नेवाला छौँ, तपाईँले यति बुझ्नु होला होइन। अब गरौँ भने फर लुपभित्र चाहिँ यो छ भन्ने भने यो म्याक्स भन्ने चाहिँ प्रिडिफाइन्ड फङ्सन हो, हामी दुइटा कम्पेयर गरिरहेको छौँ भन्ने कुरा बुझ्नु होला होइन। र यदि चाहिँ if I is equal to equal current in छ भने चाहिँ के अरे जम्पलाई एकले बढाउनु, करेन्ट इन्डेक्स पनि फर्देस्टमा भएको भ्यालु चाहिँ करेन्ट इनमा राख्नुहोस् भनेको छ होइन। त्यति मात्रै फरक हो। अनि लास्टमा यो लुप सकेपछि के गर्नु, रिटर्न जम्प गर्नु। त्यही भएर फर लुपको ठ्याक्क तलपट्टि लेख्नु है, यहाँ भित्रपट्टि होइन है, यो फेरि फर लुपभित्रपट्टि होइन, यो जम्प रिटर्न जम्प चाहिँ फर लुपको ठ्याक्क तलपट्टि लेख्नु होला है। So it's outside the loop होइन त यो त। सो let's see the dry run है त। अब ड्राई रन गरेर पनि हेरिहालौँ है त यो क्वेसन, यो solution. Alright guys, let's see है त। अब यसको ड्राई रन गरेर हेरिहालौँ है त। यो ड्राई रन हो। यसमा ड्राई रनमा चाहिँ अब मैले यहाँ करेन्ट इन फर्देस्ट भन्ने छ होइन, यो कुराहरू चाहिँ मैले लेखेको छु नि त होइन। अनि यो चाहिँ कुरो पनि, अनि यो I is equal to current in भनेको के हो, जम्प is force. यो करेन्ट इन भनेको यहाँ हेर्नुहुन्छ भने तपाईँ कोडमा पनि हेर्नुहुन्छ भने यहाँ लेखेको छु कि जम्प्स करेन्ट इन फर्देस्ट, यो भनेको के हो, जम्प्स भनेको कति जम्प गर्न सक्यो होइन, करेन्ट इन भनेको चाहिँ यहाँ लेखिरहेको छु। करेन्ट इन भनेको how far current jump भनेको कहाँसम्म जम्प गर्न सक्छ त भनेको, फर्देस्ट भनेको how far next jump can go भनेको त्यहाँबाट फेरि करेन्ट इनबाट फेरि अर्को ठाउँमा फर्दर कतिसम्म जान गर्न सक्छ त भन्ने कुरा हो। अनि यहाँ I is equal to current in भनेको के जम्प is force. यस्तो जब आई चाहिँ करेन्ट इनसम्म म्याच खाइसकेपछि हामी के गर्नु पऱ्यो, जम्प त गर्नै पऱ्यो भनेको जम्प is force भनेको छ है। सो सुरुमा हेर्नुहुन्छ भने हाम्रो इनिसियल भ्यालु चाहिँ इन जम्प्स पनि 0 छ, करेन्ट इन पनि 0 छ, फर्देस्ट पनि 0 छ। हाम्रो नम्स भनेर यो भ्यालु दिइरहेको छ है। सो इन लुप फर्स्टमा के हुन्छ भने I is equal to 0 छ भने नम्स 0मा चाहिँ के छ, 2 छ, छ कि 2 छ। फर्देस्ट भनेको के हुने भयो, म्याक्स के अरे आई होइन, आई कमा त्यही छैन र यहीँ हेर्नुहुन्छ भने तपाईँको ए furthest comma I plus nums I छ होइन, furthest comma I plus nums I छ भनेपछि यहाँ हेर्नुहुन्छ भने furthest comma I plus nums I छ होइन। फर्दरको 0 छ, 0 कमा 0 प्लस 2 हुन्छ है, is equal to 2 आउँछ, ठिक छ। Since I is equal to current end, अब यो लुप सकियो होइन। अब यो लुप सकेपछि चाहिँ हाम्रो यो लुप यति यति होइन, यो सकेपछि हामी यहाँ इफ कन्डिसनमा आयौँ। इफ कन्डिसनमा के भन्छ भन्दाखेरि यदि I is equal to current छ भने भन्नुको मतलब हुन पनि भयो, हाम्रो आई चाहिँ सुरुमा 0 छ, करेन्ट पनि हाम्रो सुरुमा के छ 0 छ, त्यही भएर we must jump, हामीले चाहिँ जम्प चाहिँ गर्नै पर्ने हुन्छ। तर जम्प गर्नको लागि के गर्नु पऱ्यो, जम्प चाहिँ एकले बढ्यो र करेन्ट इन्ड के भयो 2मा गयो है, करेन्ट के भयो 2 भयो भनेको हामी कतिसम्म जाउँ 2 भनेको। So after one jump we can reach indexes है, इन्डेक्स नम्बर 1 र कि 2सम्म मात्रै जानु पाउँछौँ, किन भन्दाखेरि म्याक्स हामीले कति 2सम्म जानु भने कि 1 इन्डेक्ससम्म जानु पायौँ कि त 2 इन्डेक्ससम्म पनि जान पाएँ भनेको छ। यो फर्स्ट लुपले यस्तो भनिरहेको छ, ठिक छ। So let's enter into the second loop. भनेपछि अब आईको भ्यालु कति 1 हुनु पऱ्यो, नर्म्स 1मा कति भ्यालु छ 3 छ, 3 हुनु पऱ्यो। र फर्देस्ट भ्यालु भनेको फर्देस्ट कमा के अरे I plus nums I होइन, I plus nums I त्यही छ नि होइन, I plus nums I भनेपछि के अब यहाँ फर्देस्टको भ्यालु 2 भइसक्यो। कसरी भन्नुहुन्छ भने यहाँ यो छ कि अगाडिको भ्यालु 2 भयो प्लस कमा I भनेको आई भयो plus nums I, nums I भनेको नर्म्स वानमा कति 3 छ कि छैन भनेपछि 2 र 4मा कुन ठुलो भयो 4 भयो कि भएन। तर के भयो भन्दाखेरि I is equal to current end हो त भन्नु त, I is equal to current end हो त, करेन्टसम्म पुग्यो त, करेन्ट त कति भइसक्यो भन्नु त, करेन्ट त एकले बढिसक्यो हाम्रो, ए करेन्ट इन्ड त अब 2 भइसक्यो, किनभने करेन्ट इन्ड त 2 कसरी भन्दाखेरि current end is equal to furthest छ कि लुप, त्यसरी गराइन्छ क्या हामीले है। के भन्दाखेरि यदि I is equal to current end छ भने चाहिँ current end is equal to furthest, यही भ्यालु चाहिँ के आउनु भयो यहाँ आउने भयो, ठिक छ नि। त्यही भएर करेन्ट इन्ड चाहिँ यो हुने काम गर्छ होइन। सो तर हाम्रो त भएन, किनभने आईको भ्यालु 1 छ, करेन्ट इन्ड त 2 भइसक्यो होइन, त्यही भएर चाहिँ किन फल्स भयो, त्यही भएर जम्प गरिएन, कुरा बुझ्नुभयो, हामी चाहिँ जम्प गरिएन। सो अर्को थर्ड लुपमा आयौँ भने चाहिँ अब हामीले चाहिँ 1 पोजिसनमा जानु पायौँ कि 2 पोजिसनमा जानु पायौँ होइन। अब 1 पोजिसनमा जाँदाखेरि जम्प गर्नै पाइएन, किन भन्दाखेरि तपाईँको इक्वल पनि भएन, तपाईँ यदि 1 पोजिसन जम्प गर्नु पाउनु भएन, ठिक छ नि होइन है, ठिक छ होइन। अनि त्यसपछि चाहिँ अब I equal 2 भन्दाखेरि नर्म्स 2मा भ्यालु कति छ भने त 1 छ, अनि फर्देस्ट भनेको होइन म्याक्स, अनि कति छ यो फर्देस्ट भ्यालु 4 छ, comma I plus nums I, nums I 1 छ भने चाहिँ 4 हेर्नु भने किन भन्दा 4 कमा 4को म्याक्सिमम भ्यालु 4 हुने भयो। अब सिन्स यहाँ current I equal to current end छ भने चाहिँ करेन्ट आईको भ्यालु कति छ 2 छ कि छैन, करेन्ट इन्डको भ्यालु कति छ, करेन्ट इन्डको भ्यालु कति छ अब हेर्नु त यहाँ फर इक्जाम्पल जुन छ त्यो 2 छ कि छैन, 2 2 इक्वल भन्छ 2 भन्छ अब किन we must jump, हामीलाई फोर्स गरियो कि जम्प गर्न, मैले त्यही लेखेको छु जम्प चाहिँ फोर्स, जब यस्तो कन्डिसन जम्प गर्न के भयो हाम्रो यहाँ फोर्स लाग्यो, त्यही भएर अब किन we must jump हेर्नुभयो, अब हामीले चाहिँ जम्प त गर्नै पर्यो, त्यही भएर हामी जम्प गर्छौँ र हामी के जम्प्स 2 गऱ्यौँ र करेन्ट इन कति भयो 4 पोजिसन भनेपछि करेन्ट अब त अब हामी इन्डेक्स नम्बर 4मा पुगिसक्यौँ है, जम्प के भयो 2 भइसक्यो, काउन्ट हो नि त जम्प्स हो कि कतिचोटि जम्प गरियो भन्ने कुरा, जम्प्स हामीले एकले काउन्ट गऱ्यौँ र यो अब यो ट्रु छ भने चाहिँ फर्दर 4सम्म जान्छ भने करेन्ट 4मै गर्ने होइन, कतिसम्म जान सक्छ भने 4सम्म पुग्यो हुन्छ। After second jump we can reach index 4 which is the last index. कुरो बुझ्नु नि, जब हामी यहाँ 4 इन्डेक्समा पुग्छ भनेको मतलब त हाम्रो त सबभन्दा लास्ट इन्डेक्स हो, that's where the के हुन्छ लुप चाहिँ इन्ड हुन्छ कि, किन भन्दाखेरि अब योभन्दा बढी चाहिँ गर्नै मिल्दैन तपाईँको है। र यसको साथसाथै हाम्रो लुप पनि इन्ड हुन्छ। अब यहाँ हाम्रो खास भने लुप हेर्नुहुन्छ भने यहाँ लुप हेर्नुहुन्छ भने चाहिँ 3सम्म रन हुनुपर्थ्यो कि हो कि ल कति 5 छ कि 1 2 3 4 5 छ र हाम्रो 5, 1 भने त 4 भयो कि भएन, 4 भनेपछि रेन्जले के गर्छ 0देखि 3सम्म भने चाहिँ 3 पनि रन भने किन रन भन्नु तपाईँलाई थाहा छ? किन भन्नुहुन्छ भन्दाखेरि हाम्रो पहिलो स्टेपमा नै हाम्रो लास्ट इन्डेक्ससम्म पुगे त कुरा सकिहाल्यो त होइन। अर्को कुरा के भन्दाखेरि तपाईँको फर्स्ट इन्डेक्समा तपाईँको के भन्दाखेरि 0 पोजिसन हुँदाखेरि तपाईँ चाहिँ दुईचोटिसम्म के दुई स्टेप फरवर्डसम्म के हुन्छ तपाईँ जान सक्नुहुन्छ है, तपाईँ दुई स्टेप फरवर्डसम्म जान सक्नुहुन्छ है। भनेपछि एक जम्प हानिसक्यौँ हामीले, जम्प 1 होइन, एक जम्प हानिसक्यौँ हामीले, 1 पोजिसन जान सक्नुहुन्छ, 2 पोजिसन जान पनि सक्नुहुन्छ। यदि 1 पोजिसनमा जाँदाखेरि हामीले जम्प गर्न सकेन हो, कुरा बुझ्नु भएन, एक 1 पोजिसन जान्छ 2 पोजिसन जान्छ, 1 पोजिसन हामी जम्प गर्न सकेन किन आइजकल करेन्ट नै भएन, ठिक छ। तर 2 पोजिसन जाँदाखेरि चाहिँ है, 2 पोजिसन जाँदाखेरि हामी लास्ट इन्डेक्समा पुग्यौँ, कुरा बुझ्नुभयो। So maximum jump from 0 is 2 होइन, यो म्याक्सिमम् 0 इन्डेक्समा हुँदाखेरि नै के भनिरहेको छ भन्दा म्याक्सिमम् लेन्थ हामीले कतिसम्म त 2सम्म जम्प गर्न सक्छौँ भने एकचोटि दुईचोटिसम्म हान्ने सक्छौँ भने कुरो बुझ्नुभयो। त्यही भएर चाहिँ हाम्रो चाहिँ यो भएको हो है। सो फर्स्ट इन्डेक्समा can reach up to 1 कि 2 पोजिसन, 2 पोजिसनमा मात्रै जम्प गर्न सक्छ भन्छ होइन करेन्ट इन्डहरू चाहिँ। र सेकेन्ड जम्पमा के भन्छ भन्दाखेरि from we can discover up to भनेको 1 कि 2बाट चाहिँ के गर्न सक्छ भन्दाखेरि हामी लास्ट इन्डेक्समा 1 जम्प गऱ्यो र लास्ट र एकचोटि लास्ट इन्डेक्ससम्म जम्प गर्न सकिन्छ भन्ने कुरो भएर चाहिँ हाम्रो करेन्ट इन्ड चाहिँ के लास्ट इन्डेक्समा पुगेको हुनाले हामीले जम्प गर्न परेन। That's what it is है। यसको बारेमा अझैहरू पनि भिडियोहरू तपाईँ हेर्न सक्नुहुन्छ होइन। So that's how it end होइन। यसको कोड पनि यही रहेको छ होइन।
So you have to know about the what jumps means, current in means र फर्देस्ट भनेको के हो भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। जम्प्सले त कतिचोटि जम्प गर्नु भन्ने कुरा काउन्ट गर्ने काम गर्छ। करेन्ट इनले के भन्छ तपाईँको कुन पोजिसनमा भन्दा मतलब फर्देस्ट भनेको कति टाढासम्म जान सक्नुहुन्छ भन्ने कुरा हुन्छ होइन। करेन्ट इन भनेको तपाईँ चाहिँ कुन पोजिसनमा बस्नुहुन्छ भन्ने कुरा हो कि होइन। How far current jump can go, अहिलेको करेन्ट जम्पले के करेन्टली के भन्छ कति अहिलेको चाहिँ कति टाढासम्म जानु मिल्छ। फर्देस्ट भनेको त्यहाँ कति टाढासम्म गयो भने कति टाढासम्म जानु मिल्छ भने पहिल्यैबाट डिटर्माइन हुन्छ कि यहाँ तपाईँको सुरु पोजिसनबाटै डिटर्माइन हुन्छ कि। यदि यहाँ 3 नभए तपाईँ 3सम्मको कुरा आउने भयो कि किन भन्नु भने सो त्यतिसम्म मात्रै हुन्छ। एक स्टेप जम्प गरिसकेपछि अर्को स्टेप लिने कि नलिने भन्ने कुरा चाहिँ पहिलो स्टेपमै थाहा हुन्छ भन्ने कुराहरू गरेको छ है त। So that's much for today. Thank you so much for watching this video. Thank you.